लमजुङका जुनसुकै कुनाबाट पनि सेता हिमालका डाँडा सजिलै देख्न सकिन्छ। तर स्थानीयलाई हिउँ खेल्न कि त मनाङ पुग्नुपर्छ कि अन्यत्र। तर यस वर्ष जिल्लाकै विभिन्न भागहरूमा बाक्लो हिमपात भएपछि सार्क राष्ट्रकै नमुना पर्यटकीय घलेगाउँमा हिउँ खेल्ने पर्यटकको ओइरो लागेको छ। दैनिक पर्यटकहरूको चाप रहने घलेगाउँमा वर्षौंपछि हिउँ परेपछि प्रत्यक्ष रूपमा हिउँ खेल्न पाउँदा पर्यटकहरू निकै खुसी भएका छन्।
पहिला हामी चाहिँ टाढाबाट मनाङको डाँडामा हेर्थ्यौँ, आज चाहिँ प्रत्यक्ष घलेगाउँको हिमालमा घलेगाउँमा हिउँ देख्न पाउँदा चाहिँ साह्रै खुसी लागेको छ। It is my first experience, so I am happy.
चिसोको परवाह नगरी घलेगाउँमा हिउँ खेल्न लमजुङ सहित बाहिरी जिल्लाका आन्तरिक पर्यटकहरू पनि पुगेका हुन्। एकै दिन 600 भन्दा बढी हिउँ खेल्नकै लागि घलेगाउँ पुगेका थिए। लामो समयपछि यति ठूलो मात्रामा हिउँ परेपछि आन्तरिक पर्यटकहरू पनि लोभिएका छन्।
घलेगाउँ पर्यटकीय स्थलमा हिउँ परिरहेछ। हिउँ खेल्न हामी मनाङ पुग्नु पर्थ्यो, दामन पुग्नु पर्थ्यो। दामन मनाङ छोडेर घलेगाउँको यो पर्यटकीय रमणीय ठाउँमा हिउँ खेल्न पाउँदाखेरि एकदम खुसी आनन्द लागिरहेछ।
हिमपातसँगै चिसो अत्याधिक बढेको र चिसोका कारण बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। हिउँले गर्दा बालीनाली सप्रिने र पर्यटक समेत बढेकाले स्थानीय निकै उत्साहित भएका छन्। सुक्खा जमिनमा हिम वर्षा हुँदा सिँचाइ पुग्नुका साथै जडीबुटी समेत उम्रने स्थानीयको भनाइ छ।
सात राष्ट्रको नमुना गाउँ यो स्मार्ट भिलेजमा 8 वर्षको अन्तरालपछि बल्ल चाहिँ हिउँ परेको छ। यो हिउँले गर्दा यहाँको जनजीवन अलिकति प्रभावित भएको छ। यहाँको चाहिँ यो जन्मिने यो जीवजन्तु जनावरहरूले चाहिँ अलिकति घाँसपात खान पाइरहेको छैन। स्थानीय बासिन्दाहरू चाहिँ जङ्गलमा जान सकिरहेको छैन। तैपनि यो हिउँ आएर चाहिँ यहाँको बाली नालीहरू, अब यहाँको मुला, विशेष गरेर साग सब्जी लसुनहरू चाहिँ अब यो हिउँ पग्लिसकेपछि यो हिउँको पानीले चाहिँ एकदम एकदम राम्रो हुन्छ।
घलेगाउँसँगै मर्स्याङदीको सिउरुङ, हर्सिङ डाँडा, बेसी सहर नजिकैको वन क्षेत्र, दुधपोखरीको गौडा, इलाम पोखरी, मर्स्याङदीको सन्जापु लगायतका क्षेत्रमा बाक्लो हिमपात भएको छ। चिसो र वर्षा भए पनि जिल्लाका यी भागहरूमा हिमपात हुने गरेको थिएन। बाक्लो हिमपातका कारण हरियो जंगल र काला डाँडा पनि पुरै सेताम्मै देखिएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।